नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्दछु। म सतीश। पूर्व सचिव अर्जुन कार्किको श्रीमती 49 वर्षीय मुना कार्किको आफ्नै घरमा शव भेटिएपछि विभिन्न किसिमका तर्क वितर्कहरू आउन थालेका छन्। कतिपयले आफ्नै घरमा काम गर्न राखेको कामदारद्वारा हत्या गरिएको भनेर भनिएको छ भने कतिपय स्थानमा भने कतै आफ्नै घर परिवारबाट नै यो षड्यन्त्र रचिएको त होइन भन्ने खालका तर्क वितर्कहरू पनि आउन थालेका छन्। थुप्रै तर्क वितर्कहरूको बीचमा भने यथार्थ खबरहरू लिएर हामी तपाईँहरू माझमा आइसकेका छौँ। वास्तवमा मुना कार्किको हत्या कसले गर्यो भन्ने बारेमा सत्य तथ्य समाचार लिएर हामी तपाईँहरू माझमा आइसकेका छौँ। यस्तै यस्तै समाचार सुन्न हेर्नका लागि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला र यो समाचारहरूलाई सक्दो सेयर गरेर सम्पूर्णका माझमा पुर्याउन पनि सहयोग गर्नुहुन अनुरोध गर्दछौँ। दर्शकवृन्द, देश यति अगाडि पुगिसकेछ कि देशका सुरक्षा निकायमा अब प्रश्नवाचक चिन्ह खडा गर्न पर्ने आवश्यकता भइसकेको छ। किनभने पूर्व सचिव जस्तोको घरमा पनि अब हत्या हुन थाल्यो भनेपछि अन्तको त अझै के कुरा गर्नु। पूर्व सचिव अर्जुन कार्किकी श्रीमती 49 वर्षीय मुना कार्किको घरमा काम गर्न राखिएका सहयोगीबाट घरभित्रै हत्या भएको खुलासा भएको छ। अहिले 12 वर्षदेखि घरेलु कामदार बसेका दाङ लमैका विजय चौधरीले कार्किको हत्या गरेको प्रहरीले पुष्टि गरेको छ। 22 वर्षीय चौधरी पनि सँगै मृत भेटिएका छन्। सानेपा स्थित कार्की निवासको डाइनिङ हलमा सोमबार बिहानै दुवैको शव भेटिएको हो। कार्कीको शव टाउकोमा गम्भीर चोट लागेको र अनुहार कपालले छोपिएको अवस्थामा थियो। चौधरीको घाँटीमा पासो लागेको र डोरी चुँडिएको अवस्थामा थियो। आधा डोरी उनी ढलेको ठिक माथि भर्याङको रेलिङमा झुन्डिएको थियो। अनुसन्धानमा संलग्न अपराध अनुसन्धान महाशाखा एसपी मुकेश कुमार सिंहले कार्कीको हत्या चौधरीले नै गरेको पुष्टि भएको बताएका छन्। सुरक्षाविद तथा नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्लले आर्थिक, यौन, लागु औषध र मनोवैज्ञानिक कारण घरेलु कामदारबाटै हत्यामा घटना हुने गरेको बताएका छन्। कार्की निवासमा मूलगेट र भान्सा अगाडि प्यासेजमा सीसी क्यामेरा जडान छ। घटनाको अनुसन्धान गर्न प्रहरीलाई तिनै सीसी क्यामेरा फुटेजले सहायक बनायो। प्रहरीका अनुसार बिहान करिब 9 बजे विजय चौधरी घरको मूल गेटमा देखिन्छन्। गेटमा उनले कसैलाई बिदा गरिरहेको देखिन्छ। गेट बन्द गरेर उनी सरासर घरभित्र छिर्छन्। मुना कार्की 10 बजे भान्सामा काम गरिरहेकी देखिन्छन्। एक सुरमा काम गरिरहेकी मुना कार्कीको पछाडि चौधरी खल्तीमा हात हाल्दै ओहोर दोहोर गरिरहेका देखिन्छन्। 10:10 बजे चौधरीले कार्कीलाई पछाडिबाट डोरीले घाँटीमा अठ्याउँछन्। करिब 13 मिनटसम्म भुइँमा दबाएर राख्छन्। त्यसपछि चौधरीले 7 पटकसम्म पिर्काले हान्छन्। सीसी क्यामेरामा पिर्का उठाएको देखियो पनि बजारेको भाग देखिँदैन। कार्कीको टाउकोमा रगतको भल बग्ने गरी चोट लागेको पिर्काले नै हानेको प्रहरीको निष्कर्ष छ। कार्कीको मृत्युपछि चौधरीको शव छोडेर 11:08 बजेसम्म घरभित्रै डुलिरहेको देखिन्छन्।